So hello everyone, my name is Ritika Nepal. अनि आज चाहिँ मैले चाहिँ रातिको बेलामा चाहिँ पढ्न बस्छु भनेर अनि बस्न थालेको। दिउँसभरि सुतेँ। आज चाहिँ मेरो छुट्टी थियो, अनि दिउँसभरि सुतेँ। अब बसेर पढ्छु भनेर पढ्न थालेको। अनि त्यसपछि पढ्दै त एउटा भ्लग बनाउँछु भनेर बनाउन थालेको। यो चाहिँ मेरो फर्स्ट स्टडी भ्लग हो। मैले पहिला कहिले पनि बनाएको छैन। मैले डेली भ्लग चाहिँ सर्ट्समा चाहिँ राख्ने गर्छु। त्यहाँ पनि गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ यो मेरो first late night study vlog हो। अनि अब सुरु गरौँ। ओके, म के भनौँ अरू? Thank you. अनि अर्को कुरा चाहिँ मेरो रुम चाहिँ एकदम सानो छ। यहाँ चाहिँ टेबल राख्नु मिल्दैन। सो म चाहिँ पढ्नलाई चाहिँ मेरो बेडमै बसेर पढ्छु। अनि मेरो सबै बुकहरू, बुक किताबहरू चाहिँ मैले यहीँ राख्छु कि यो ऱ्याकमा। अभियसली अब रुममा एक्लै बस्दाखेरि त सबै कुरा म्यानेज गर्नै पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ अहिले पनि म यहीँ बेडमै बसेर पढ्छु। जाडो पनि छ, सो ब्ल्याङ्केट ओढेर बसेर पढ्छु। So let's start. So मैले आज चाहिँ चरक पढ्न थालेको छु। चरक भनेर चाहिँ हजुरहरूलाई थाहा नहुनसक्छ। म चाहिँ आयुर्वेदा स्टुडेन्ट हो। सो यो चाहिँ चरक भन्ने सब्जेक्ट हुन्छ हाम्रो, चरक संहिता। सो आज चाहिँ म त्यो पढ्न जाँदैछु। अनि हाम्रो क्लासमा चाहिँ टेस्ट पनि छ, सो त्यसको लागि पनि प्रिपेरेसन हुन्छ। अनि I hope कि आज म एटलिस्ट वानदेखि टू च्याप्टर्स चाहिँ पढेर सकाउन सकौँ, किनभने चरक संहिता भनेको चाहिँ यसमा चाहिँ धेरै श्लोक्सहरू प्रेजेन्ट हुन्छ, त्यही भएर। So let's go. मैले चाहिँ आजको लागि चरकको पढेर भ्याएँ। अनि यसो भोक लागे जस्तो भयो। अनि रुममा हेरेको चाउचाउ रहेछ। अनि त्यही भएर चटपट बनाएर खान्छु भनेर बनाउन थालेको। अनि यो बनाएर खान्छु, त्यसपछि फेरि अनि अर्को सब्जेक्ट पढ्न थाल्छु। यो चाहिँ मेरो सानो कफी ब्रेक।
For watching video till now. आज चाहिँ म अब यति बजी नै सुत्छु। टाइम पनि 12 बजिसकेको छ। मैले आज तिनवटा सब्जेक्ट पढेँ, अगतको, चरकको अनि प्याथोफिजियोलोजी, रोग विज्ञान एन्ड विकृति भन्छ आयुर्वेदमा चाहिँ। अनि अब भोलि बिहान चाँडै पनि उठ्नु छ, जाडोको मौसम छ, सो निन्द्रा पनि चाँडै लाग्छ। आजलाई चाहिँ यति नै and thank you everyone, bye bye.